आजको यो भेटघाटमा।
धन्यवाद दाइ, गुड मर्निङ।
र के छ, निकै अब यो एनपिएल खेल र अब अहिले किर्तिपुर चाहिँ सञ्चार माध्यममा, सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। खासमा के हो यो पार्किङको विषयमा जुन विवाद आयो, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हामीलाई लाग्छ यो विवादलाई विवाद नभनौँ, सल्लाह सुझावको रूपमा लिनुपर्छ हामीले। अब किर्तिपुरमा यति ठुलो एनपिएल जस्तो गेम भइरहेछ, नेपाल सरकारको यति लगानी भइसकेको छ, अब यो हजारौँ दसौँ हजारको व्यवस्थापन गर्नुपर्नेलाई हामीले अझ मजबुत रूपमा सहयोगको रूपमा मात्र हामी भूमिका खेलिरहेका छौँ। र किर्तिपुरमा यो एनपिएलको क्रिकेट ग्राउन्ड मात्र नभइकन माथि एउटा ठुलो हस्पिटल पनि छ, त्यहाँको बर्न सेक्टरको हस्पिटल भएको इमर्जेन्सी रूपमा कुनै पनि बेला एम्बुलेन्सहरूको आवत जावत हुनसक्छ। त्यसको मध्यनजर गर्दै हामीले पार्किङ व्यवस्थापनलाई अझ राम्रो सुधार गर्नुपर्छ भन्ने हिसाबले सहयोगको रूपमा हामी भूमिका खेलिरहेको छौँ।
त्यही त, अब यो त्रिभुवन विश्वविद्यालयको जग्गामा चाहिँ किर्तिपुरको समाजले चाहिँ अब पार्किङ गरेर पार्किङ शुल्क उठायो, त्यो पनि चाहिँ निकै महँगो शुल्क उठायो भनेर यो उठाएको छ सञ्चार माध्यमहरूले। यो विषयमा चाहिँ यो किर्तिपुरको यहाँको यो उद्देश्य चाहिँ के हो, यो प्रश्न पारिदिनुहोस् न।
हामीले यसरी लिनु पऱ्यो। अब जस्तो उहाँहरूले भन्नुभएको जुन शुल्कको रकमहरू चाहिँ अलि धेरै देखियो भन्ने कुराहरू र टियुको जग्गा भन्नुपर्दा पनि हामीले के बुझ्नुपर्छ भने टियु भन्नाले किर्तिपुरवासी भनेर बुझ्नु पऱ्यो। किर्तिपुर देशको कुरा हुन्छ, सबै हाम्रो नै हो। यो विषयमा अब रकमको कुरा गर्दाखेरि रकम हामीले जुन 100 रुपियाँ लिएका छौँ त्यो बिहानको 6 बजीदेखि नै हामी फोहोर सफा गर्नेतिर लाग्नु पऱ्यो। उहाँहरूलाई हामीले फेरि तलब दिनेको व्यवस्था गर्नु पऱ्यो। हामीले यो बाइक पार्किङ, गाडी पार्किङकोमा पनि हामीले करिब 60-70जना कर्मचारी नै खटाएका छौँ। बिहानको खानाहरू सबै व्यवस्था गर्दाखेरि उहाँहरूलाई तलब दिनलाई नै पनि रकम त चाहियो। त्यो हिसाबले मात्र अब यो फेरि 1 घन्टा 2 घन्टाको कार्यक्रम पनि होइन, बिहानदेखि बेलुका 8-9 बजीसम्म पनि हुने भएकोले रकम हामीले यो यसरी तोकेका छौँ।
र अब यो किर्तिपुरले अरू बेला पनि अब यो गेमहरू भइरहँदाखेरि यहाँ यो पार्किङ यस्तो अब व्यापार, खानेकुराहरू होइन व्यवसाय हुँदै आएकै थियो। योपालि यहाँले चाहिँ अब किर्तिपुरबाट नै यो चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने यहाँहरूको सक्रियता जुन रह्यो यो अत्यन्तै अब सराहनीय छ। तर यसलाई चाहिँ अब अवैधानिक रूपमा अब यस्तो क्रियाकलाप गर्यो भन्ने खालको चाहिँ निकै यो चाहिँ उचालेको चाहिँ यो देखिन्छ। खासमा यसमा तपाईँ के भन्नुहुन्छ?
अब सहयोग गर्नलाई, सद्भाव गर्नलाई वैधानिक र अवैधानिक भनेर हुँदैन। फेरि हामी पनि बाहिरको होइनौँ, किर्तिपुरवासी नै हौँ। हामीले अब यो एउटा किर्तिपुर समाज, किर्तिपुर विकास समाज भनेर हामी छौँ। यसमा सबै साथीभाइहरू दुई तिनजना हामी साथीहरू छौँ। अब लास्ट इयरको हामीले प्रोग्राम हेर्दाखेरि अलिकति अव्यवस्थित भयो। समयमा अस्पताल पुऱ्याउन नसक्दा एकजना बिरामीको मृत्यु पनि भयो। यस्ता कुराहरूलाई हामी समयअनुसार नै चेन्ज हुँदै जानुपर्छ, व्यवस्थित हुनुपर्छ। किर्तिपुरमा हरेक दर्शकहरूलाई चाहिँ भोलिको गेम हामी हेर्न जानलाई अलिक प्रिभेन्टिभ रूपमा चाहिँ प्लान भयो भने ट्राफिक व्यवस्थापनको यो सबै चिज, यो पार्किङको व्यवस्थापनको, सरसफाइको कुराहरू सबै व्यवस्थित भयो भने नेपाली मात्र होइन, अन्तर्राष्ट्रिय दर्शकहरू पनि यो एनपिएलमा आउनलाई इच्छुक हुने गरी हामीले इन्भाइरोमेन्ट तयार गर्नुपर्छ जस्तो लाग्छ। त्यसकै लागि हामी सहयोगको रूपमा, सद्भावको रूपमा चाहिँ लागिरहेको छौँ।
किर्तिपुरमा यति अब राम्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनेको छ र चाहिँ अब किर्तिपुरमा यसरी खेल भइरहँदाखेरि दैनिक हजारौँ मान्छेहरू यहाँ अब खेलप्रेमी दर्शकहरू आउँछन् होइन। अब यसलाई व्यवस्थापन गर्ने यहाँहरूको जुन यो तत्परता अत्यन्तै सराहनीय छ। र यति भन्दै गर्दाखेरि अब एनपिएल भर्खर आज चाहिँ के भने त्यहाँ तेस्रो दिन भएको छ, यो अब मङ्सिरको 27 गतेसम्म हुन्छ। त्यो बिचमा चाहिँ यहाँहरूको यो आजसम्मको अनुभव र अब थप व्यवस्थापन कस्तो हुनेछ भन्ने विषयमा।
हामीले सुरुको दिनदेखि नै अलिकति यो सेन्ट्रल वाइज नै काम गऱ्यौँ। जस्तो ल्याब स्कुलको लागि गाडी यता हाम्रो राधास्वामी, माथि हाम्रो यो आयुर्वेदिक, यो 4-5 ठाउँ हामीले यो सेन्ट्रलाइज गर्नुको कारण पनि यो ठाउँबाट चाहिँ गाडीको चाप बेसी हुन्छ र यसरी मोबिलाइज गर्दाखेरि बेस होला भनेर। जस्तो राधास्वामीको हामीले अहिलेको तपाईँले हिजो अस्तिको फोटो पनि हेर्नुभयो होला, त्यो यति व्यवस्थित भयो।
त्यहाँ तपाईँको दर्शकले 4-5 घन्टा चाहिँ क्रिकेट हेर्दाखेरि मेरो बाइक के भयो होला, मेरो बाइक चोरी हुनसक्छ, मेरो बाइकमा तोडफोड हुनसक्छ भन्ने चिन्ता लिनुपर्ने अवस्था नै छैन। यसलाई पनि अलिकति पोजिटिभ लिइदिनुहोस् भन्ने कुरा हो। किनभने यो 6 घन्टाको पिरियडमा चोरीको कुराहरू नहुनु होला भन्ने चिन्ता लिनु परेन।
हजुर हजुर
गेम हेर्दाखेरि गेमकै मनोरञ्जनको रूपमा हेर्नुपर्छ, त्यसको लागि व्यवस्थापन गर्नु पर्यो हो। अब यसमा हामीलाई अब साँच्चै भन्नुपर्दाखेरि टियुको साथीभाइहरूले, टियुको यो हाम्रो जुन आयुर्वेदिक अस्पताल नै भनौँ, अरू पनि संस्था जति पनि छन् यहाँ बिल्डिङहरू, उहाँहरूले पनि हामीलाई कोअपरेट नै गर्नुभएको छ, क्यानले कोअपरेट गर्नुभएको छ होइन।
हजुर।
अब जस्तै हामी नेपाल प्रहरी भनौँ, किर्तिपुर नगरपालिका नै भनौँ, सबैले कोअपरेट गर्नुभएको छ। तपाईँहरू सबैले पनि अझ कोअपरेट गर्नुभयो भने हामी 26-27 गतेसम्म पनि राम्रोसँग सञ्चालन गर्नलाई अघि बढ्नेछ र यो हामीलाई सहयोग पनि हुनेछ भन्ने आशा गर्छौँ।
धन्यवाद जानकारीको लागि। र अन्त्यमा अब यहाँले यो व्यवस्थापनको लागि चाहिँ कति स्वयंसेवकहरू तपाईँहरूले युवा जनशक्ति कति सङ्ख्यामा खटाउनु भएको छ
हामी अहिले स्पोर्टमा फिल्डमा चाहिँ करिब करिब 60देखि 70 जना छौँ। 30 जना चाहिँ हामी यो इन्टरनल्ली यो अनुगमन तपाईँको व्यवस्थापनको लागि 30 जना छौँ।
व्यवस्थापन?
अब बिहानको फोहोर मैला सफा गर्नलाई हामी करिब चाहिँ 3टा गाडी बिहान 6 बजीदेखि सफा,
हरेक दिन सफा गर्नुहुन्छ?
हरेक दिनै हुन्छ।
हामी आज पनि यो सरसफाइको लागि नै आएका हौँ।
ए
एप्रोक्सिमेटली हामी कलेक्सन गर्दाखेरि 125देखि 30 जना चाहिँ समावेश नै छौँ।
हजुर, धन्यवाद। अब यो खेलको क्रममा हामी सँगसँगै नै हुन्छौँ। अब त्रिचन्द्र सिंह जो अब तपाईँ चाहिँ किर्तिपुर विकास समाजको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, यो हिजोको यो सञ्चार माध्यममा आएको विषयलाई लिएर संक्षिप्त तपाईँको टिप्पणी, तपाईँको के छ भनाइ?
नमस्कार सम्पूर्णलाई, धन्यवाद वीरेन्द्रजी। हिजोको विषयलाई एउटा लिएर जस्तै हाम्रो राजकमल सरले पनि भन्नुभयो कि योभन्दा अगाडि वर्षमा चाहिँ एकदम अव्यवस्थित थियो, त्यो देखेरै हामीले चाहिँ यसपालि यो हामीले क्यानलाई पनि सहयोग हुन्छ। किर्तिपुरका स्वयंसेवक हामी आखिर गेम त किर्तिपुरमा भइरहेछ, किर्तिपुरको यत्रो स्थानीय बासिन्दाहरू छन्, हामीले यसमा किन चाहिँ यो कार्यक्रमलाई सफल नपाए, यो गेमलाई सफल नपार्ने भन्ने उद्देश्यले नै हामी यत्रो साथीभाइहरू सबैको आफ्नो आफ्नो काम छ, आफ्नो बिजनेस छ, सबै काम छोडेर उहाँहरू झन्डै झन्डै 5-6 दिन भइसक्यो, दिनभरि लागिराख्नु भएछ आफ्नो व्यवसाय छोडेर पनि।
हजुर
किन भन्दाखेरि किर्तिपुरमा हुन गइरहेको यो गेमलाई चाहिँ किर्तिपुरको पनि इज्जत हुन्छ, देशभरि यसको चाहिँ राम्रो मेसेज जान्छ भनेर उहाँ दिनरात खटिराख्नु भएको छ। त्यही भएर हिजो भएको जुन त्यो केस, जुन चाहिँ अलिकति झगडा भएछ, झगडा भन्दाखेरि डिस्कस भएछ, त्यसलाई चाहिँ कसरी जानु पर्यो भन्दाखेरि हाम्रो सम्पूर्ण मिडिया र सम्पूर्ण आमवासी देशैभरिका जनताहरूले के बुझ्नु भने कुनै पनि काम गर्दाखेरि नकारात्मक होइन कि सकारात्मक रूपमा सोचेर त्यसलाई अगाडि बढेर त्यसलाई सफल पार्नेतिर लाग्नु पर्यो। कुनै पनि सानो कुरालाई इस्यु बनाएर त्यसले ठुलो बनाएर त्यो जुन चाहिँ यो कार्यक्रमलाई, यो गेमलाई चाहिँ अवरोध हुने खालका कार्यहरू नगर्न म आग्रह गर्दछु।
हजुर
किनकि यो व्यक्तिगत होइन, किर्तिपुर आमवासीहरूले उठाएको आवाजले गर्दाखेरि नै आज हामी यो जुन यो कार्यहरूमा खटिरहेका छौँ।
हजुर। भन्दाखेरि अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिले सिङ्गो विश्वको ध्यान चाहिँ एनपिएलको यो किर्तिपुरको खेल मैदानमा छ।
मैले भन्नु
यसलाई अब व्यवस्थापन गर्नु पनि अब पक्कै पनि जरुरी पनि छ। यहाँहरूको सक्रियता सराहनीय छ र अझ यो व्यवस्थापन चाहिँ यहाँहरूको अझ चुस्त व्यवस्थित हुँदै जानेछ भन्ने अपेक्षा हामी गर्न सक्छौँ।
त्यो कन्टिन्यू हुन्छ, कन्फर्म त्यो चाहिँ गर्नै पर्ने हो, गरिरहेको छौँ, गरिरहन्छ। यो जुन चाहिँ जति दिनसम्म यो गेम हुन्छ हामी निरन्तर रूपमा लाग्ने, हामीले सबै त्यो तालिकाहरू तयार नै गरिसक्यौँ।
हजुर
त्यही भएर मैले अहिले पनि भन्न चाहन्छु, कुनै पनि मिडिया, कुनै पनि अरू साथीभाइ, विद्यार्थी साथीभाइ आएर पनि यसलाई अवरोध होइन कि हामीसँग सहकार्य गरेर यो कार्यक्रमलाई, यो गेमलाई चाहिँ सफल पार्नलाई सहयोग गरिदिन म अनुरोध गर्दछु।
हजुर, धन्यवाद यहाँले। हामी अब यो गेम भइरहन्जेल हामी सँगसँगै हुनेछौँ र फेरि पनि अगाडिका दिनका गतिविधिलाई हामी यसरी जनमानसमा यसरी पुर्याउनुको लागि हामी सँगसँगै हुनेछौँ। धन्यवाद,
धन्यवाद।
नमस्कार।